नमस्ते। गरिबी नेपालमा धेरै छलफल गरिने विषयमध्येको एक हो। पचासौं वर्षदेखि हामी गरिबीका विषयमा छलफल गरेको गरेछौँ। केही सुधार भएको पनि होला, तर अझै पनि धेरै नेपाली गरिबीको रेखा मुनि नै छन्। नयाँ पुस्ताको आजको अङ्कमा तपाईलाई स्वागत छ। सीताको सहारा, फिजेट स्पिनर। 9 वर्षीय सीता रसाइलीको काँधमा अहिले परिवारको सम्पूर्ण जिम्मेवारी थोपरिएको छ। 9 जना सन्तान जन्माइसक्नुभएकी आमा बिरामी हुनुहुन्छ। ठुला दाई दिदी घर छोडेर हिँडे।
कसिया लाउँछु, लुगा धुन्छु, अनि भात तरकारी पकाउँछु, आमाहरूलाई दिन्छु, भाइ बहिनीलाई दिन्छु, दिदीलाई दिन्छु।
9 वर्षीय सीता सुनसरी बराह नगरपालिका 8 सालबन्दीकी 45 वर्षीय बालकुमारी रसाइलीका 9 सन्तानमध्येकी एक हुनुहुन्छ। सरकारी जग्गामा बस्दै आएको सीताको परिवारसँग न सुत्ने बस्ने राम्रो ठाउँ छ, न ओढ्ने ओछ्याउने नै। पानी परेको दिन पानी चुहिएर बसी नसक्नुहुन्छ। खाना लाउनै समस्या छ। राम्ररी पढ्ने त सपनाका कुरा हुन्। आमा बालकुमारी 2 वर्ष अघि कान्छी छोरी जन्माउँदादेखि नै बिरामी हुनुहुन्छ। गरिबीका कारण राम्रो उपचार भएको छैन। त्यसमाथि 9 जना छोराछोरीको पालन पोषणको समेत चिन्ता छ। मजदुरी गरेर परिवार पाल्दै आएका बाबा पदम रसाइलीले उपचारको प्रयास नगर्नु भएको होइन। धेरै सन्तान, बिरामी श्रीमती र गरिबी, केही गर्न नसकेपछि पदमले 8 महिना अघि नजिकै रहेको कोशीमा हाम फाल्नुभयो।
रातैदेखि 2 वर्ष त्यसो गरेका विरक्तले गर्दा पोइ चाहिँ आफै विरक्त भएर धरन गर्दा धरनमा खै के भयो कसो उहाँ पागल भएर आयो। अब अहिले कोसीमा गएर मऱ्यो, आफै मऱ्यो। कसो थाहा पाएको केही गरेको भनेको होइन, आफ्नो मनको पिरले आफै गयो।
घरमा खान समेत नपाएपछि छोराछोरीले घर छोडेर हिँड्न थालेका छन्। उनीहरूलाई सम्हाल्ने घरमुली नै छैनन्। यति बेला सीता र आमासँग 8 वर्षका विक्रम, 5 वर्षकी रिता र 2 वर्षकी मेनुका हुनुहुन्छ। अहिले सबैको सहारा भनेकै 9 वर्षकी सीता हुनुहुन्छ। गरिब, त्यसमाथि झन धेरै सन्तान अनि झन धेरै गरिब। सन्तान कम नभएसम्म यो चक्रले छोड्नेवाला छैन। अब कुरा गरौँ अलि रमाइलो फिजेट स्पिनरको। 62 वर्षीय केमिकल इन्जिनियर क्याथरिन हेटिङ्गरले बनाएको भनिए पनि क्याथरिनले यो कुरा अस्वीकार गरिसक्नु भएको छ। कसले बनाएको भन्ने थाहा नभए पनि फिजेट स्पिनरले अहिले संसार पिटिसक्यो।
एक हातका दुई औँलाले च्याप्प समायो अनि अर्को हातले फिर्र घुमायो। अहिले धेरै बालबालिकाको फुर्सदको समयको साथी बनेको छ।
कलेक्ट गर्ने अनि कहिलेकाहीँ खाजा खाँदा राख्ने, अनि प्यारेन्ट्सहरूले 10-20 रुपियाँ दिनुहुन्छ, त्यो राख्ने अनि कलेक्ट गर्ने अनि किन्ने।
यो फिजेट स्पिनर हो। प्लास्टिक र फलामको प्रयोग गरेर बनाइएको यो खेलौना अहिले संसारभरिका बालबालिकाबीच निकै लोकप्रिय छ। सहरका धेरैजसो बालबालिकाहरूको मुखमा अहिले फिजेट स्पिनरकै नाम झुन्डिएको छ। यसको लोकप्रियता सन् 2017मा संसारभरि नै ह्वात्तै बढेको हो। केही बालबालिकाले त थरीथरीका दुई तीनवटै स्पिनर पनि बोकेका हुन्छन्।
दुईटा फुट्यो, एउटा बाँकी छ।
यो घुमाउँदा ध्यानलाई एकाग्र राख्न मद्दत गर्छ अनि मानसिक तनाव घटाउन पनि सहयोग गर्छ।
युजली यो स्पिनर भनेको चाहिँ स्ट्रेस कम गर्नको लागि, लाइक अब धेरै पढेपछि जुन स्ट्रेस हुन्छ नि, त्यसबाट पढाइको स्ट्रेसबाट माइन्ड डाइभर्ट गर्नको लागि र रिफ्रेसमेन्ट पाउनको लागि घुमाउने गरिन्छ।
यो थरी थरी रङमा पाइन्छ। बनावट अनुसार सस्तोदेखि महँगो पनि पर्दछ।
स्कुलमा लग्यो भने टिचरहरूले लिइदिन्छ, तर लाने गरेको छैन।
फिजेट स्पिनरसँग खेल्दा होस चाहिँ पुर्याउनुपर्छ। यसको कुनामा रहेको प्वालमा औँला छिर्यो भने निकै अप्ठ्यारोमा पार्न सक्छ। कहिलेकाहीँ औँला निकाल्नै नसकिने समस्या पनि आउन सक्छ। यसो भएमा फिजेट स्पिनरलाई काट्नुपर्ने हुन्छ।
लौ, फिजेट स्पिनर कसले बनाएको भन्ने खोज्ने जिम्मा तपाईँको है त। हामी भने नयाँ पुस्ता फटाफटतिर लाग्यौँ।
तनहुँको बन्दीपुर गाउँपालिकाको प्रथम गाउँसभाबाट पारित नीति, कार्यक्रम, योजना तथा बजेट सार्वजनिक गर्ने कार्यक्रममा सहभागी अतिथिहरूलाई भानु माध्यमिक विद्यालयमा अध्ययनरत यी बालिकाहरूले भव्य स्वागत गरे। बालबालिकाहरूले विशेष गरी गुरुङ र मगर समुदायको जातीय पहिचान संस्कृति झल्कने वेशभूषामा सजिएर कौरा चुड्का नृत्य गरेका थिए।
आजलाई समय सकियो, हाम्रा कुरा पनि सकिए। अब आउँदो सोमबार फेरि यस्तै रमाइला कुरा गरौँला। अहिलेलाई बाई।